रवि लामिछाने दाइ छिट्टै छुट्ने, अब कसैले नरोक्न सक्ने भन्दै रवि दाईको कार्यकर्ता तथा पार्टी सभापति रवि लामिछाने छिट्टै आफ्नो कार्यकक्षमा फर्किने। रवि लामिछानेलाई अब कुनै शक्तिले नरोक्न सक्ने। रवि लामिछानेलाई जिल्ला अदालतबाट मिल्यो यस्तो फैसला, अब रवि दाई छिट्टै जेलबाट बाहिर हुने। अहिले अब संसद पद पनि अब पाउने फिर्ता। दुनियाँको कोही शक्तिले पनि रवि दाईलाई चाहिँ छुट्नबाट कोही नरोक्न सक्ने आयो यस्तो सनसनी खबर। रवि लामिछाने दाई अब मिसन ८४ को लागि तयारी गर्ने। मिसन ८४ मा रवि दाई नेपालको नयाँ प्रधानमन्त्री बन्ने गरी अहिलेबाट नै आफ्नो राजनैतिक क्षमता बढाउँदै र रवि लामिछाने अहिलेदेखि नै चुनावको प्रचार गर्ने भनेर पार्टीबाट आयो यस्तो घोषणा। रवि दाई नेपालको नयाँ प्रधानमन्त्री बन्ने, मिसन ८४ मा दुई तिहाईको सरकार ल्याउने भन्दै रवि दाई भए खुसी। के रवि लामिछाने मिसन ८४ मा नेपालको नयाँ प्रधानमन्त्री बन्लान्? दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? सुझाव सल्लाह कमेन्ट गरिदिनु होला। मिसन ८४ मा रवि लामिछाने प्रधानमन्त्री बन्छु भन्दै खुसी। नेपाली जनताले पनि रवि लामिछानेलाई दिने समर्थन, नेपाली जनताले पनि रविलाई दिने भोट र यिनी भ्रष्टाचारी नेताहरूलाई चाहिँ मिसन ८४ मा देश निकाला गर्ने भनेर दिए यस्तो सङ्केत। सारङ्गी रेटौँला ८४ मा भेटौँला भन्दै रविका समर्थकहरू रविलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भनेर हौसिए नेपाली जनता।